कस्तो छ यसो चेस्ट देखाउनु यसो।
आम्माम, यो त चेस्ट हो कि कुराको?
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello everyone, good morning सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। अनि चट्ट लाएर चाहिँ आज चाहिँ होइन, फेरि अर्को भ्लगमा तपाईँलाई स्वागत छ। अनि म चाहिँ घरदेखि जाँदैछु क्या। यो त नाम्लो साम्लो बोकेर चाहिँ कहाँ जाँदैछ भनेर सोच्दै हुनुहुन्छ होला है। खासै कहीँ त गएको नि त्यस्तो नसोच्नु नेगेटिभ होइन। म त्यस्तोको लागि गएको होइन, म कामको लागि गएको। अब गाउँघरमा बसेपछि त काम त गर्नुपर्छ होइन। अनि कामको लागि भनेर म चाहिँ यो नाम्लो बोकेर चाहिँ तल खेतमा जाँदैछु क्या। अनि त्यहाँ चाहिँ गएर चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने, गएर चाहिँ चट्ट लाएर चाहिँ त्यो के भन्छ, गहुँ थाहा होला होइन, गहुँ थाहा छ नि तपाईँहरूलाई, हो त्यो ल्याउनु पर्ने छ। काटेको मैले काटेको चाहिँ हिजै हो कि, काट्न चाहिँ ल्याएको मात्रै छैन। अनि चट्ट लाएर चाहिँ अब जाँदैछु म, अनि गएर ल्याउनु पर्छ। त्यही हो, यस्तै छ होइन। अब गाउँघरको अब यस्तै छ। अब मकै गोड्ने फेरि दोहोरो मकै गोड्ने बेला पनि भइसक्यो। अब चाहिँ म लगभग चौतारी चाहिँ पुगिसकेँ। अनि चौतारीमा चाहिँ अब अस्ति मतलब चौतारी मतलब अस्ति चाहिँ हामीले बनाएको थियौँ क्या फ्लेक्स, मतलब के भन्छ त्यो, बस्ने, अनि सबैको लागि भनौँ न, हाम्रो लागि मात्रै होइन, काम गर्नेको लागि मात्रै होइन क्या, अनि अरूको लागि पनि हो त्यो। जस्तै अब बाटोतिर हिँड्नु हुन्छ नि, उहाँहरूलाई लागि पनि हुन्छ हो त्यो पनि होइन। अनि चट्ट लाएर चाहिँ हेर्नु अगाडि छ होइन, हामीले बनाएको अस्ति चाहिँ यो चौतारीको यस्तोमा होइन, बर पिपलको छेउमा यो चाहिँ यो लगाइदिँदा होइन कस्तो राम्रो देखिन्छ होइन। हामीले यो मात्रै बनाएको होइन, फेरि यो मात्रै बनाएको होइन है, यहाँ पनि छ नि फेरि। यो यहाँ चाहिँ है के गर्नको लागि बनाएको भन्नुहुन्छ भने यो चाहिँ यहाँनिर चाहिँ के भन्छ अब जस्तै भारी बोकेर आएको हुन्छ नि मान्छेहरूले, अनि भारी बोकेर आएकोले बेला चाहिँ यहाँनिर राख्नुपर्छ क्या। राखेर चट्ट यस्तो गरेर यस्तो राख्नु, यस्तो राख्यो होइन अल्झाएर, अनि त्यहाँनिर चाहिँ सजिलो हुन्छ नि त। अनि त्यही हो, यहाँ चाहिँ सिसिरीले बनाएको अरे, सानो बनाइरहेछ तर अलिक नराम्रो भएको छ। यो चाहिँ हामीले बनाएको यता लाएर सबै मिलेर होइन। अब भनेको चाहिँ म खेततिर जाँदैछु। खेततिर जानुलाई निकै छ क्या, निकै मतलब अब ओह्रालो त सजिलै हुन्छ है, भरे आउँदा त यसको चाहिँ तल खेतमा पुगेर भेट्नुपर्छ है त। सो फाइनली अहिले चाहिँ म खेतमा पनि आइसकेँ। अनि ओह्रालो आउँदा अघि भने होइन मैले, ओह्रालो आउँदा खासै लाग्दैन टाइम। उकालो जाँदा चाहिँ सक्नु सक्नु अझ त भारी बोके हुन्छ नि, भारी बोके बेला चाहिँ उकालो गयो भने चाहिँ एकदम एकदम खतरा हुन्छ। यस्तो गरिन्छ नि गाउँ भनेको चाहिँ हो है। लाएर चाहिँ यस्तो छ, यति मात्रै हो क्या बोक्नु भने। हिजो यता माथिको सबै आएको सबै लगाएको छ। अनि अब भनेको चाहिँ यही लानुपर्ने हो मैले, यसलाई मैले कलेक्ट गर्नुपर्ने हुन्छ सबैलाई होइन, सबै। अनि होइन सुरुमा चाहिँ यसलाई खोलेर चाहिँ मैले बाँध्नुपर्ने हुन्छ क्या, खोल्दिनँ बे। अब भनेको चाहिँ म योलाई एकदम बाँधेर चाहिँ लानुपर्ने हुन्छ, घरमा लानुपर्छ। अघि आएको बाटो हेरौँ न, ऊ माथिदेखि आएको थिएँ नि म, त्यो घर देख्नु होला नि, त्यो घर त त्यो घर उयो हो, त्यो घर अलिकति माथिदेखि आएको नि त म। कस्तो क्या हिजो पनि गलिरहेको थिएँ कि म, अब केही छैन गर्नुपर्छ होइन। अब भनेको चाहिँ यसलाई यस्तो तेर्साइदिनु पर्ने हुन्छ, यसलाई यस्तो राखेर चाहिँ ल यहाँ राख्यो। अब चाहिँ भनेको एक एकवटा कलेक्ट गर्दै, तर मलाई लाग्छ जहाँसम्म होइन यो धेरै म बोक्न सक्दिनँ जस्तो लागिरहेछ। तर केही छैन, सके जति लाने हो, किनभने यो एकदम गफ हुन्छ क्या, गफ। अनि त्यही भएर मतलब गफ मतलब भारी हुन्छ क्या। हेर्नु न, यति राखेको थिएँ मैले। ल।
यसलाई चाहिँ मैले लिएर गएँ होइन। यति माथि कस्तो भारी छ झन् है। अब यो यत्रो त म एक्लै त सक्दिनँ होला, अर्को आउँछ भरे आएर लिएर जान्छ। अनि मैले चाहिँ सकेपछि लानुपर्ने हुन्छ है त होइन। फाइनली अहिले चाहिँ मैले चाहिँ यो के भन्छ गौला पनि एकदम लोडसोड गरिसकेँ होइन। अनि अब भनेको चाहिँ म घर जानुपर्ने हुन्छ। अनि यति खासै धेरै बोकिनँ मैले, बोकिनँ। तपाईँले किन ढाँट्नु होइन, किन ढाँट्नु, मैले ढाँटेर के पाउने हो र होइन। अनि मैले धेरै बोकेको छुइनँ, मैले सक्दो चाहिँ बोकेको छु। अनि मैले सक्ने जति चाहिँ अरू भनेको यतै छ यतै, त्यो भनेको अर्को आउँछ त्यसले लिएर जान्छ। मैले सक्ने जति लिएर गएको, मलाई बालै भएन अब यति भएपछि। अनि भनेको अब चाहिँ घर जान्छु डाइरेक्ट होइन। अनि त्यतिखेर भेटौँ है त। ल चट्ट लाएर चाहिँ अहिले चाहिँ म घर पनि आइपुगेँ। अनि भनेको अब चाहिँ लास्टै गलियो आम्मो है, त्यति ल्याउनु पर्ने त मैले चाहिँ। घर हेरौँ न यहाँ यस्तो हाल भएको छ नि, मकैहरू सबै उयो छड उयो गर्दै हुन्छ नि, खोसेल्दै हुन्छ कि। अनि घरमा आइपुगेँ। अब भनेको चाहिँ कपाल काट्ने भनेर सोचिरहेको छु होइन, तर यार यस्तो यहाँ खोल्दिनँ मिले त हुन्छ क्या, यस्तो यहाँ खोल्न पाएँ हुन्थ्यो भनेको। खोलौँ या नखोलौँ भइरहेछ क्या मेरो। फेरि स्कुल लागिरहेछ कि, स्कुलले गर्दाखेरि अलिक उयो हुन्छ होइन। अनि भनेको अब चाहिँ भनिदिई खोल्छु होला कि त यस्तो छोटाएर होइन, अनि म खोल्नुपर्ने हुन्छ। सो अब त्यस फ्रेस स्रेस भएर चाहिँ म स्कुलतिर लाग्नुपर्ने हुन्छ, खानासाना हानेर। अनि चट्ट लाएर चाहिँ खानासाना हानिन्छ, अनि चाहिँ जानुपर्ने हुन्छ स्कुलतिर। गल्यो नि त, गलिएपछि त सकिँदैन नि त होइन। अनि अब भनेको त्यही हो, खाना, सरी खाना भन्नु आएछ, के भन्छ त्यो, नुहाउँछु ओर्छु, भयो भने कपाल पनि हानिदिन्छु, गयो अरे। अनि त्यही हो, त्यति भन्छु। अनि भरे एकैचोटि भेटौँ ल। सो फाइनली अहिले चाहिँ म स्कुलदेखि पनि घर आइसकेँ। अनि घर आएर चाहिँ कहाँ जाँदैछु भन्दै सोध्दै हुनुहुन्छ होला होइन। घरको मैले सुरुमा चाहिँ घरको सबै टोटली काम सकेर चाहिँ म हिँडेको हो मान्छे होइन। कहाँ हिँडेको भनेर सोध्दै हुनुहुन्छ होला। कहाँ भन्नु नि, अब गोल खेल्नुलाई नि, गोल खेल्छु नि त यस्तो कहिलेकाहीँ त खेल्नु पऱ्यो। दाईहरू चाहिँ अघि गइसक्यो, अनि म मात्रै छु एक्लै। स्कुलमा जानुपर्ने हो क्या, माथि स्कुलमा ग्राउन्ड छ, त्यहाँनिर गएर खेल्नुपर्छ। कस्तो ओठ फुटिरहेछ भने नि मेरो, लिभर पनि सकिरहेछ। अनि लिभर सकेर किन्नु त्यही हो होइन। म चाहिँ एक्लै छु अहिले चाहिँ, अघि गइसक्यो नि त मेरो दाईहरू चाहिँ अघि गइसकेँ, म मात्रै छु। अघि बोलाउँदै थिएँ, त्यतिखेर चाहिँ म काम गरिदिइरहेको थिएँ नि त। अनि कपाल पनि हान्यो नि, हेरौँ न यहाँ बब्बाल हानेको छु होइन कपाल त। मैले बिहान यस्तो सोचेँ क्या, एकदम धेरै सोचेर मैले काटेको। स्कुलमा नि फेरि हान्छु नि त मलाई थाहा चाहिँ, त्यही भएर। अब भनेको हेर्नु न बाटो यहाँको चाहिँ यस्तो छ, भिड छ। मेरो चाहिँ चट्ट अहिले चाहिँ यहाँ फोन आएर मैले बिचमा रोकिदिएको। अनि मेरो त्यस्तै फोन आयो अरे, चट्ट लाएर चाहिँ मैले फोनमा उठाएर चाहिँ बोलेँ अरे होइन। अनि बोल्दै कसले गएर रहेछ भनेर सोचिरहेको थिएँ, नयाँ नम्बर थियो नि त। अघि मैले स्कुलमा दिएको त्यो साथीलाई होइन, साथीमा केटा साथीलाई दिएको थिएँ नि त। अनि उसलाई दिएको थिएँ, उसले गरेर मलाई शिशिरको नम्बरमा आयो क्या। अनि शिशिरको म नम्बर दिएको थिएँ, दिएँ। अब ग्राउन्ड पनि लङ फाइनल आइपुग्न लाग्यो। ल खेल्दैछन् माथि, ढुक ढुक गर्दैछ। अनि अब सरहरू पनि हुन्छ क्या त्यहाँनिर खेल्ने चाहिँ, सरहरूले अनि सरहरू हामी सबै भएर खतरा हानिदिन्छौँ। हिजो पनि खेलेको थियौँ, तर यस्तो जिउ दुखेर मेरो ज्यान लागिरहेछ कसम। खेल्दैछन् माथि। ल यी सरहरू पनि खेल्दै हुन्छ। ल हजुर, सरहरू हुन्छ चाहिँ खेल्दै हुन्छ। किपर, हाम्रो किपर यहाँ छ। ओ किपर, ल हेन्सी देखाएको छ केटालाई। ल फाइनलमा चाहिँ ग्राउन्डमा आइपुगेँ, अन्त ग्राउन्ड है। चाहिँ चट्ट लाएर चाहिँ हामी आएर बसेको छौँ होइन। अनि सरहरू पनि आउँछ त्यसमा, अनि भेला हुन्छौँ। ल दिपेश, दिपेश सन्चो छौ? आयो अर्को।
फेरि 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 भन्छु म, रोनाल्डोको फ्यान भएपछि यही हो। ल के गरे बे तैँले यो? ल ल ल, अब चाहिँ म बसेँ होइन, अनि बसेर चाहिँ अब भनेको चट्ट लाएर चाहिँ भयो। अनि अब केटाहरूले एकछिन हान्छन्, अनि एकछिन पछाडि खेल्नु पर्ने हुन्छ हाम्रो नि, हाम्रो जोस आउँछ। दिनेश सर उहाँ हुन्छ, दिनेश सर पछाडि पुण्य दाई, फुचीहरू अनि दाई। ल हान्दैछन्, अब एकछिन पछाडि भेटौँ। फाइनली अहिले चाहिँ चट्ट लाएर चाहिँ होइन, हामीले गेम सेम पनि मतलब गोलसोल खेलेर चाहिँ एकदम बसिरहेको छौँ। कता हुन्छ ए यस्तो गरेर होइन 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 बस्नु न, यस्तो गर यस्तो गर यस्तो गरेर फोकस मत गर्ने क्या भाइ। ल आम्मामा लु ल, यो चाहिँ हाम्रो अर्जुन यो चाहिँ यस्तो प्याक छ, हान्नु म गरेको अनि त लाग्छ नि त।
यस। यसो चेस्ट देखाउने।
आम्मामा यो त चेस्ट हो कि कुखुराको त्यो के भन्छ छाती यस्तो फुलेको हुन्छ नि अगाडि। चट्ट लाएर चाहिँ हामी खेल्यो अरे, रात पनि पऱ्यो। अब भनेको चाहिँ घर जानुपर्ने हुन्छ। अनि सो त्यस्तै हो, त्यति भन्दै आजको भ्लगलाई यतातिर एन्ड हानिदिनु पर्ने हुन्छ। I hope तपाईँलाई पक्कै पनि मन पऱ्यो, राम्रो लाग्यो होइन। If you like the video, don't forget to like and subscribe and hit the bell icon. यति भन्दै म आजको भ्लगबाट बिदा लिन चाहन्छु। सबै यहाँ सबै केटा हो, सबै केटा हो यहाँ। जय नेपाल हान्नु।
ल जय नेपाल, जय इन्डिया, जय नेपाल,
हस् त, जय नेपाल। यस्तै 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 गर्छ ल, त नेपाली हो कि इन्डिया हो?
जय नेपाल। कुन चाहिँ के त मारो।
सो यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।